हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ सुब्बा भ्लग युट्युब च्यानलमा। धेरै समय बादमा भिडियो आउँदैछ, समयको कारणले, अलिक फुर्सद नभएको कारणले। सो साथीहरू, आँखाहरू पनि सुन्निरहेछ रातभरि त्यो मरौ भएको कारणले, मरौमा रुङ्नु पर्नेको कारणले। सो त्यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ दिदी मेरी पौडेल, लक्ष्मी पौडेल चाहिँ उहाँ हिजो रातिको 1 बजीतिर मृत्यु भयो। उहाँको चाहिँ लामो समयदेखिको त्यो घाउको कारणले। सो उहाँको दाजु पनि 5 महिना भयो है खसेको। अनि सो यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ लगातार मरेको मरेको छ मान्छेहरू। सो त्यहाँ चाहिँ गएर बक्साहरू बनाउनु पर्ने हुन्छ, फोन आइसक्यो। ल साथीहरू, के कस्तो हुनेछ है, अन्तिमसम्म भ्लग हेर्नु होला। हस् त। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँ। यहाँ दुईचोटि भइसक्यो पिच हुनको लागि। अब चाहिँ घाम नलागेर पानी परेको परेको कारणले चाहिँ पिच हुन सकिराखेको छैन। यस्तो दामी भएको छ है, शानदार पेलेर। अब रेडी पिच गर्नु 2 दिन घाम लाग्यो भने चाहिँ सायद पिच हुने कुरा छ। रेडी बनाइसकेको छ बाटो। यो चाहिँ हाम्रो सोक्तिम बजार देख्न सक्नुहुनेछ। ए साथीहरू, हाम्रो चिया फ्याक्ट्री देखिरहेछ। यता मेरो दोकान भइगयो है। ओ पर जानुपर्ने चाहिँ उहाँ माथि हो मरौ घर। सो हजुरहरूलाई यो देखाएको आजको भ्यू राम्रो छ। यहाँ चाहिँ बक्साको तयारी हुँदैछ। मैले नापजाप ल्याइसकेको छु। यहाँ सोल्टीलाई गेड्नु लगाइरहेको छु। यहाँ पुसको पनि ल्याइसक्नु भयो बटम। यही हो मलामी घर, ए मरौ घर।
कहिले गर्ने कार्यक्रम?
अहिले
अहिले भने
13, 14, 15, 16, 17 गते।
अन्त नमिलाउ, एक दिन तल माथि
यहाँ मलामीहरू सबै जङ्गलमा बसिरहेछ। पुरपारको काम पनि हुँदैछ।
एउटा महिमित शरीरमा परिवर्तन हुनेछ। प्रभु, आज तपाईँको वचनमा लेखिएको कुरालाई हामी विश्वास गर्दछौँ। अनि उहाँको शोकाकुल परिवारजन अनि आफन्तजन, छरछिमेकी, मण्डली परिवार सबैमा प्रभु आज ढाडस अनि सान्त्वना दिनुहोस् अनि शोकलाई शक्तिमा बदल्ने क्षमताहरू दिनुभएको होस् भनेर बिन्ती प्रार्थना गर्दछु। अनि म प्रार्थना गर्दछु विशेष गरी अब उहाँको यस घरमा सान्त्वना सङ्गति हुनेछ केही दिनसम्म अनि स्मृति सेवा हुनेछ। विशेष गरी म प्रार्थना गर्दछु ती सबै सेवा गर्नको निम्ति स्थानीय पास्टरबा हुनुहुन्छ, मण्डली परिवार अनि छिमेकी चर्चहरू, मण्डलीहरू जति छौँ, विशेष समाज, हामी सबैजना सहभागी हुनेछौँ त्यो सेवाकाईहरूमा। अनि त्यो सबै सेवाकाईहरूद्वारा सान्त्वना परिवारलाई मिलेको होस् अनि शोकाकुल परिवारमा तपाईँको वचनहरूद्वारा, प्रार्थनाहरूद्वारा, हाम्रो उपस्थितिहरूद्वारा प्रभु सान्त्वना मिलेको होस् भनेर प्रार्थना गर्दछु। अनि धन्यवाद छ उहाँको यस पार्थिव शरीरलाई हामी यहीँ दफन गर्दै हामी बिदा भएर अब हामी जानेछौँ। हाम्रो सबैको छोटो लामो यात्राहरूमा सुरक्षा राखिदिनु भएको होस् भनिकन बिन्ती प्रार्थना छ। अनि यो चिहानमाथि, उहाँको यस पार्थिव शरीरमाथि तपाईँको स्वर्गदूतको पहरा, तपाईँको सुरक्षा हामी माग्दछौँ। कुनै पनि यो नराम्रो घटनाहरू नभएको होस् यो शरीरमाथि भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि विशेष प्रार्थना गर्छौँ प्रभु, स्थानीय मण्डलीमा धेरैजना सदस्यहरू प्रभु आज यसरी पार्थिव शरीरलाई छोडेर बिदा भएर उहाँहरू गइसक्नु भएको छ। अबदेखि उता त्यस्तो खबरहरू हामीले सुन्नु नपरेको होस्। ती सबै मृत्युको आत्माहरूलाई हामी नासरी येशूको नाममा छेक्दछौँ, रोक्दछौँ प्रभु।
येशूको नाउँमा विरोध तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको जीवन, तपाईँको आशीर्वाद यस ज्योति मण्डलीमा हामी
तपाईँको सुरक्षा त्यो मण्डली, स्थानीय मण्डली, आदरणीय पास्टरबाको परिवार, सम्पूर्ण मण्डली परिवारजनहरूमाथि, गाउँ समाज, छर छिमेकी जति पनि हुनुहुन्छ सबैमाथि तपाईँको सुरक्षालाई हामी माग्दछौँ प्रभु।
प्रभु।
धन्यवाद छ हाम्रो प्रार्थना बिन्ती सुनिदिनु भएको लागि। सम्पूर्ण बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा।
साथीहरू, आजको हाम्रो दफन कार्यक्रम पनि सबै सिद्धिसकेको छ। सो आजको मेरो भ्लग यतिमै इन्ड गर्नेछु। अब घरतिर लाग्नेछु। यहाँ मैले बेल्चा बोकिराखेको छु। ल साथीहरू, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। हस् त, बाई बाई।